बालेन सरकारको पहिलो काम केपी शर्मा ओलीलाई 5 काण्डमा जेल हाल्ने। गगन थापा अब सकिए। रवि लामिछाने र बालेन सरकारले पहिलो काम भ्रष्टाचारीहरूलाई जेल हाल्ने योजना छ। केपी शर्मा ओलीका 5 काण्ड जसमा अरबौंको घोटाला गरेका छन्। ओली प्रधानमन्त्री भएका बेला शक्तिको आडमा व्हाइट बडी विमान खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँको घोटाला गरेका छन्। यति मात्र होइनन्, 4 काण्ड अन्य पनि छन्। आउनुहोस्, आजको रिपोर्टमा प्रस्तुत छ। रवि लामिछाने र बालेन शाहको पहिलो काम नै भ्रष्टाचारीहरूलाई जेल कोच्ने काम हुनेछ, जसमा केपी शर्मा ओली लगायतका गगन थापाका पनि भ्रष्टाचारका काण्डहरू मुछिएका छन्। केपी शर्मा ओलीका 5 काण्डमा जेल जाने भएका छन्, जसमा केपी शर्मा ओली सत्तामा रहिरहँदा आफू प्रधानमन्त्री भइरहँदाखेरि अर्बौंको घोटाला र भ्रष्टाचार गरेका काण्डहरू छन्, जसमा व्हाइट बडी विमान खरिद काण्ड पनि एक काण्ड हो। व्हाइट बडी विमान खरिद गर्दा पनि 4 अर्ब 35 करोड 56 लाखको घोटाला गरेको छ। ओली सरकारमा रहँदाखेरि, ओली प्रधानमन्त्री भएका बेला दुईवटा व्हाइट बडी खरिद गर्दाखेरि 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला भएको छ। ओली सरकारका पालामा खरिद गरेका दुईटै विमान खरिद गर्दाखेरि र एक विमान पहिलो महिना लियो र त्यसपछि लगत्तै दोस्रो विमान पनि लिएको थियो, तर त्यो विमान खरिद गर्दाखेरि 4 अर्ब 35 करोड 56 लाखको घोटाला भएको स्पष्ट तरिकाले देख्न सकिन्छ। यो सँगै यस काण्डमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र दुईजना पूर्व मन्त्री जीवन बहादुर शाही र जितेन्द्र नारायण देवल पनि मुछिएका थिए। तर ओली प्रधानमन्त्री रहिरहँदासम्म ओलीका आसेपासेहरू कोही पनि जेलमा कोच्ने त कुरै भएन। कसैमाथि पनि मुद्दा चल्छ भने ओली सरकारले किन चलाइस् भनेर उल्टै मुद्दा चलाउने मान्छेलाई नै निलम्बन गरिदिन्थ्यो, उसलाई नै कोचिदिन्थ्यो। तर ओली सरकारको दम्म घमण्ड, ओलीको घमण्ड भने अब तोडिएको छ। बालेन सरकारले अब, रवि सरकारले अब ओलीका यी 5 काण्डहरूलाई लिएर तुरन्त पहिलो काममा यिनीहरूलाई जेल कोच्ने, हतगडी लगाउने काम गर्छ रे दर्शकबिन। हो दर्शकबिन, त्यति बेलाका दुईवटा व्हाइट बडी खरिद गर्दाखेरि यो घोटाला भएको थियो र त्यति बेला प्रधानमन्त्रीमा ओली थिए। ओली प्रधानमन्त्रीका बेला कसैले पनि ओलीको मुखबाट व्हाइट बडीको नाम नै सुनेको थिएन। व्हाइट बडीको विषयमा ओली भने बोलेनन्, ओलीको मुखै फुटेन, दुधे बालक जस्तो बोली उनको कहिल्यै पनि फुटेन, दुधे बालक जसरी नै उनको बोली पनि बन्द नै बन्द रह्यो। दर्शकबिन, यो विषय पनि अनुसन्धान गर्नेछ बालेन सरकार। यो सँगै दोस्रो काण्ड ललिता निवास काण्ड हो। यो काण्ड पनि ओली सत्तामा रहँदाखेरि नै भएको काण्ड हो र यो काण्ड पनि बालुवाटार स्थित ललिता निवासको 146 रोपनी सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउनु ने क्रममा यो काण्ड भएको हो र यो काण्डमा एमालेका नेता विष्णु पौडेल पनि सर्वाधिक चर्चामा आएका थिए र विष्णु पौडेललाई पनि सर्वाधिक यो ललिता निवास जग्गा प्रकरणमा केपी शर्मा ओलीले विष्णु पौडेललाई पनि जोगाउनको लागि प्रचण्डको हारगुहार पनि राम्रैसँग गरेका थिए। प्रचण्ड प्रधानमन्त्री भएका बेला ललिता निवासको जग्गा प्रकरणको काण्ड पनि खुल्ने क्रम थियो, तर ओलीको हार गुहारले गर्दाखेरि यो विषयलाई पनि त्यति नै सेलायो, भित्रभित्रै तामजाम मिलाएर यो बन्द भयो, अनुसन्धान गर्न सकेन पूर्ण रूपमा। यसलाई विष्णु पौडेललाई कारवाही गर्न सकेन। विष्णु पौडेल यस ललिता निवासका मुख्य दोषी हुन्, मुख्य काण्डवाला हुन् र यसलाई पनि बालेन सरकारले अनुसन्धान गरोस् भन्न म चाहन्छु दर्शकवृन्द। यो सँगै मल खरिद काण्डमा पनि एमाले सरकार र ओली सरकारले कहिल्यै पनि मल किसानसम्म पुर्याउन सकेन। किसानको लागि भनिएको मल ओलीले भ्रष्टाचार गरेरै अरबौंको पैसा त्यहाँ पनि डुबेका छन्, घोटाला गरेको छ, खाएका छन् ओली सरकारले। एमालेका ओली सरकारले पनि प्रधानमन्त्री हुँदा एमालेका नेताहरूले पनि घोटाला गरेका छन्। मलमा पनि, एउटा किसानले पाउने मलमा पनि घोटाला भएको छ।
किसानलाई अनुदान उपलब्ध गराउनु पर्ने मलमा पनि खरिद गर्दाखेरि अरबौंको 1 अर्ब 53 लाख भन्दा बढी रकम अनियमिततामा मुछिएको थियो, अनियमितता गरेको थियो, घोटाला गरेको थियो। तत्कालीन कृषि मन्त्री पदम कुमारी आर्याल संलग्न भएको प्रमाण सहित सार्वजनिक पनि भएको थियो त्यति बेला नै। तर पूर्वमन्त्री आर्याल र सचिव योगेन्द्र कुमार कार्कीलाई भने अख्तियारले कुनै पनि अनुसन्धानमा तानेन, उन्मुक्ति दिइदियो। अख्तियारलाई पनि त्यति बेला केही न केही खुवायो भने ओलीकै आसेपासे अख्तियारमा कर्मचारी हुन्थे, अख्तियारका कर्मचारी भइसकेपछि त्यसपछि तिनीहरूलाई पनि आर्याल र सचिव योगेन्द्र कुमार कार्कीलाई भने त्यति बेला अख्तियारबाट पनि उन्मुक्ति दिएको छ। लगभग किसानलाई अनुदान गर्नुपर्ने मलमा पनि यिनीहरूले 1 अर्ब 53 लाख भन्दा बढी यहाँ घोटाला गरेको, अनियमितता गरेको यहाँ भेट्दा भेट्दै पनि तर अख्तियारले पनि केही गरेन, किनकि ओली सरकार थियो, ओलीको दम्म घमण्ड थियो। अब यो विषय पनि बालेन सरकार, रवि सरकारले अब यो विषयलाई पनि पहिलो विषयमा पहिलो काम यही नै, यिनीहरूलाई हतगढी लगाउने काम गर्नेछ, यही विषयमा अनुसन्धान गर्ने काम गर्नेछ। दर्शकवृन्द, चौथो मुद्दा, जेनजी आन्दोलनमा ओलीको हात कति छ त? जेनजी आन्दोलन भदौ 24 गते भन्दा 23 गते अघि हो। 23 गते भएको जेनजी आन्दोलन अगाडि हुन्छ र त्यसपछि भदौ 23 गतेपछि 24 गते आउँछ। भदौ 23 गतेमा ओलीले जति पनि त्यहाँ जेनजीहरूको मृत्यु भयो, हत्या गरियो र जति पनि त्यहाँ संरचनाहरू ध्वस्त भए, यो सबै जिम्मेवारी केपी शर्मा ओलीको हो भन्दै भदौ 23 र 24 गतेको छानबिन आयोगको प्रतिवेदनमा सरकारलाई प्रतिवेदन बुझाउँदै ओली र रमेश लेखक लगायतका त्यति बेलाका आइजिपी चन्द्रकुबेर खापुङलाई पनि 10 वर्षसम्म सजाय दिनुपर्छ, गर्नुपर्छ भन्दै सिफारिस गरिएको छ। यो विषयलाई पनि अब सिधै बालेन सरकार र रवि सरकारले यो विषयलाई पनि छानबिन गर्छ, छानबिन गरेर अनुसन्धानको घेरामा ल्याउनुपर्छ भन्ने मेरो माग छ, सबै नेपालीहरूको माग छ, प्रतिवेदनले पनि माग जारी गरिसकेको छ। यो सँगै गोकर्ण फरेस्ट रिसोर्ट लिज प्रकरणदेखि लिएर ओली संलग्नता गरिरहेका सम्पूर्ण कामहरूलाई लिएर बालेन सरकारले जति पनि ओलीका काण्डहरू छन्, गोकर्ण रिसोर्ट होस्, एनसेल काण्ड होस्, यति एयरलाइन्स होस्, सबै जति पनि छन् ओली सरकारका पालामा भएका काण्डहरूलाई लिएर ओली सरकार मात्र होइन, सबै अहिलेसम्मका 2046 साल यताका भ्रष्टाचारका मुद्दाहरू सबै एक एक गरी खोल्नुपर्छ। एक एक गरी अब बालेन सरकार र रवि सरकारले पहिलो काम भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम गर्नेछ। दर्शक, यो सँगै दर्शकवृन्द हामीले गगन थापाका पनि केही विषयहरू जोडेका छौँ। गगन थापा पनि सलाई 4बाट हारेपछि अबदेखि उन गगन थापा पनि सकिएका छन्। गगन थापा सलाई 4बाट हारिसकेपछि अब सकिएका छन्। गगन थापा अब जुन हातमा हतगडी लगाउँदै थिए रवि लामिछानेका, गगन थापाको पनि अब रवि लामिछाने हातमा हतगडी लगाउने सङ्केत धेरै रहेको छ। गगन थापाका पनि बाख्रा काण्डदेखि लिएर यता वेबसाइट हुँदै यता बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको राजकुलपति नियुक्ति गर्दा पनि 15 करोडको भ्रष्टाचार गरेको काण्ड पनि यथावत नै छ। यस विषयमा पनि बालेन सरकार, रवि सरकारले यो विषय पनि अनुसन्धान गरेर गगनको हातमा पनि हतगडी लगाउने क्लुहरू, सङ्केतहरू देखिएको छ। यो सँगै जेनजी आन्दोलन भदौ 23 र 24 गतेमा गोली हान्ने आदेश दिएको आइजिपी तत्कालीन चन्द्रकुबेर खापुङलाई पनि 10 वर्ष जेल सजाय दिनुपर्ने मागसहित सिफारिस गरिएको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।